अहिलेको संविधान र व्यवस्था अनुसार बहुमत आउँछ लाग्छ तपाईँलाई?
होइन, आम नागरिक र नेपाली जनताले अहिले के खोजेको छन् भने अब विकल्प चाहिँ हामीले खोज्नै पर्छ। तपाईँहरू सबै नेपाली नागरिकहरूले हामीलाई पनि सम्झाउनु भएको छ, बुझाउनु भएको छ, हामी टोल टोलमा तपाईँहरू एकै ठाउँ भएर आउनुहोस् है। मलाई अहिले पार्टीको जिम्मेवार एकजना हाम्रो जिल्लाको सचिव नेपाली काङ्ग्रेसको, म नाम भन्दिनँ, उहाँले पनि के गर्नु भन्नुभयो भने साँच्चै नै तपाईँहरू मिल्नुहोस् है, शुभकामना छ। मैले खुलेर भन्न मिल्दैन, उहाँले आफै भन्नुभएको छ, म नाम लिएर भन्दिनँ अहिले, म ठ्याक्कै अलि अप्ठ्यारो पर्छ। उहाँहरू र सही
बहुमतका लागि राजसभाको मिसन प्रत्यक्षमा कति सिट हुनेछ? 165मा कति सिट ल्याउनु पर्छ तपाईँहरूले, कति ल्याउनु होला?
हामीले प्रत्यक्षमा मेरो आफ्नो व्यक्तिगत चाहिँ क्यालकुलेसन 90 देखि 100 को बिचमा,
क्यालकुलेसन के छ? 165मा 90 देखि 100 सिट ल्यायो भने तपाईँहरू बहुमत ल्याउन सक्नुहुन्छ।
हजुर सकिन्छ। त्यति ल्यायो भने प्रत्यक्षमा हामी त्यति ल्याउने र समानुपातिक
त्यो अनुहारहरू को को छन् त? 100 जना को को छन् त त्यस्तो अनुहारहरू? बालेन, रवि र कुलमान बाहेक एउटा मलाई भन्नुहोस्, कसले चुनाव जित्छ आज राजसभामा? चुनाव जित्ने तेस्रो चौथो अनुहार देखाउनुहोस् मलाई।
होइन, यो अब नामले भन्दा लिस्टै हुन्छ कि
चौथो देखाउनु न। रवि, बालेन र कुलमान बाहेक चलेको फेस चौथो मान्छे मलाई देखाउनुहोस् त ल।
होइन, चलेको यहाँहरूले चाहिँ चलेको देख्नु भएको छैन।
को छ मान्छे आज पपुलर मान्छे?
हामीले चाहिँ अब टिममा यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ, यस्तो यस्तो विज्ञ हुनुहुन्छ, यस्तो यस्तो 101 चाहिँ हामी चाहिँ जित्ने, चुनाव जित्ने र त्यहाँको तयारी गरिराख्नु भएको छ।